गुड मर्निङ एभ्रिवान है। अहिले भने चाहिँ 11 बज्दैछ। म चाहिँ अब घरमा खाना बनाउनु आँटेको छु होइन। अन्त मैले सोचेँ कि खाना बनाएको सानो एउटा मिनी ब्लग बनाउँ कि भनेर हो। अन्त त्यही भनेर चाहिँ खानाको रेडी गर्दैछु। अब मेरो यहाँ किचनको हालत यस्तो छ है साथीहरू, हेर्नुहोस् हो। अन्त मैले यहाँनिर छ, मैले दाल रेडी बनाएको छु। यसमा छ चिकन छ, चिकन हो, चिकन बनाउन आँटेको छु। अन्त कतिजनाले चाहिँ मलाई भन्दै थियो नि त, खाना बनाएकोहरू पनि हाल्नु नि भनेर भन्दै थियो कि। अनि त्यही भन्छु अब म खाना बनाउनु गइरहेको छु। यो दाल चाहिँ नि अस्ति मेरो सासू मम्मीले ल्याइदिनु भएको उता बस्तीबाट, बस्तीको हो यो चाहिँ। अन्त त्यही भनेर यही दाल पकाउँछु भनेर सोचेर चाहिँ अलिकति ढुङ्गाहरू रहेछ हौ।
ए आज मलाई मिन्दा दिदीले मलाई यहाँ बत्तीको दाल पकाएर दिने है। एकदम कति साल भयो नभेटेको हामी, कति वर्षमा भेट भएको?
तर उसलाई त मैले नि सानोमा देखेको, सानोमा। अब अहिले हेर ऊ,
त्यो सानो सानो हो, मभन्दा अब ठुलै हो।
अहिले त बराबर भएको छ कि। अब ऊ त धेरै सानो हो। यो बहिनी चाहिँ नि 8-9 वर्षको बादमा भेटेको। हेर्नुहोस् त, यत्रो मभन्दा पनि बराबर भइसकेको छ। हामी पुग्यो ओल्ड एज, ऊ भयो यङ स्टार।
हो, यङ स्टार चाहिँ होइन, म पनि अलिक ओल्ड एजमै जाँदैछ अहिले, यति साह्रो यङ चाहिँ होइन।
ल यहाँ चाहिँ मेरो दाल पक्दैछ हेर्नुहोस् हो। अन्त यहाँनिर चाहिँ मेरो चिकन पाक्दैछ। मैले बनाएको चाहिँ सबै देखाउनु पाएको छैन हो। अन्त मैले यति चाहिँ रेडी राखेको छु। अब त्यसको बादमा चाहिँ म राइस पकाउनु छु। अन्त चिकन चाहिँ यहाँनिर यसरी बनाउँदैछु मैले, सादा स्टाइलले क्या हो। घरमा चाहिँ यस्तो खानुपर्छ नि त, त्यही भनेर चाहिँ मैले यसरी पकाएको छु। यसरी पाकिसकेपछि दामी हुन्छ है।
यता चाहिँ के पक्रिँदैछ कुकरमा चाहिँ?
यो छ दाल, दाल पाक्छ हुन्छ है, छिटो पाक्छ हो।
दाल
यसलाई चाहिँ झाँक्नुपर्छ कि क्या दामी हुन्छ।
अलिक मिस्नु पर्ने रहेछ।
अब चाहिँ मलाई पनि याद, अब याद भयो मलाई पनि।
वाटर सलाला
थाक्यो ल, म चाहिँ खाना बनाउँदा बनाउँदा थाक्यो। घरमा पनि खाना बनाउनु, बाहिर जाँदा पनि खाना बनाउनु मिल्दैन।
अनुहारमा अर्काको ग्लो हेर्नु, अनुहारमा ग्लो, मर्निङ ग्लो।
पुरा हाँसाउँछ। ए मलाई हाँसाउँछ यसले।
घरमा ड्युटी 4 बजीसम्म।
अँ साह्रो। हेर्नुहोस् है गाइस, मेरो यहाँनिर हो चिकन यतिको रेडी भयो। देख्नुमा त यति साह्रो टेस्टी देख्दैछ। अहिले हेर्नुपर्छ, ट्राई गर्नुपर्छ। गाइस हाम्रो चाहिँ हो चिकन रेडी भयो। अब खाना खानु आँटेको छु हो। यो भन्छ दाल, दाल पनि रेडी भएको छ। त्यसको बादमा हाम्रो राइस। यो मेरो
तपाईँ कम्ती खानुहुन्छ होला है।
भयो भयो। अब तिमीलाई
This is mine.
ल। लामातेनको बहिनी है यो चाहिँ हो। अब हामी खाना खाँदैछु। यसमा चाहिँ डल्ले खोर्सानी हाल्नु। तैँले कहाँबाट ल्यायो डल्ले खोर्सानी?
उयो रहेछ हौ, यो भेडा लेखाएको जुठो जस्तो लाग्यो मलाई।
खाना चाहिँ रेडी भयो हाम्रो हो। चिकन,
लन्च हो लन्च।
दाल, भिजाएको डल्ले खोर्सानी हो,
मेरो भिजाएको होइन, काँचो
काँचो डल्ले।
दुध दुधवटा खाएको तपाईँ भुँडी पोलेर मर्छु त। भिजाएको खुर्सानी
यो खोर्सानी चाहिँ नि खानु जानेन भने चाहिँ पेट पोल्छ।
तपाईँले चाहिँ कसरी खान्छ?
म त यसरी खान्छु नि।
मल, गाईको मल लिएर रोपेको हामीले।
कहाँबाट लिएर आउनु म?
उता घरबाट मल्लीबाट। खानै खाना खाइसक्यो, खाना हाम्रो फिनिस्ड भयो आजको लन्च चाहिँ।
खाइसक्यौ हामीले।